यहाँको संस्थापक है
संस्थापक म प्रथम उपाध्यक्ष।
प्रथम हजुर।
जातीय सङ्ग्रहालयको चाहिँ आज साधारण सभा।
ए पर्यटन बोर्डको चाहिँ सङ्ग्रहालय छिरियो।
राष्ट्रिय सभागृहको अगाडि।
यो एकदम पुरानो पुरानो आर्टहरू हो। यो आर्ट गरेर चाहिँ आफ्नो जाति विशेष राखिएको छ होइन। यहाँनिर यसरी राखिएको छ यो आर्टहरू, विभिन्न जात जातिको आर्टहरू यो उहाँहरूको तस्बिरहरू होइन। यसरी हाम्रो चाहिँ बाहुन बाजेले चाहिँ यसरी हवन गर्दैछन् होइन। कुमारी सुनुवार, यता मानबहादुर सुनुवार, यो चाहिँ उहाँहरूले नै पैसा चाहिँ लगानी गरेर आफैले चाहिँ यो कुराहरूलाई चाहिँ यहाँ सङ्ग्रहालयमा चाहिँ एउटा इतिहास बनाउनु भएको छ, एउटा सजाउनु भएको छ होइन। त्यो कुरा चाहिँ एकदम राम्रो लाग्यो मलाई, धेरै पुरानो। हेलो साथीहरू नमस्ते।
फल पुरेन बाबु।
आज चाहिँ हामी यहाँ पर्यटन बोर्डमा आएको छौँ। हाम्रो कार्यक्रम थियो, त्यही भएर यहाँनिर आएको छौँ।
जातीय सङ्ग्रहालय
उहाँ हुनुहुन्छ हाम्रो यहाँको संस्थापक है
संस्थापक म प्रथम उपाध्यक्ष।
प्रथम हजुर।
जातीय सङ्ग्रहालयको चाहिँ आज साधारण सभा।
ए हामी चाहिँ यहाँ त्यही भएर चाहिँ हाम्रो पनि जाति वेशभूषादेखि लगेर केही कुराहरू देखाउने भएको हुनाले हामी यहाँ आएको छौँ।
प्रथम उपाध्यक्ष।
वेशभूषा हाम्रो आफ्नो पहिचान देखाउनुको लागि।
हजुर धन्यवाद, हेर्दै गर्नु होला भिडियो है। हामी चाहिँ अब यहाँ पर्यटन बोर्डको चाहिँ सङ्ग्रहालय छिरियो।
राष्ट्रिय सभागृहको अगाडि।
यहाँ चाहिँ यो चाहिँ भित्र हो होइन। यति बेला चाहिँ अब हाम्रो कार्यक्रम सुरु भइसक्यो।
सुरु भइसक्यो भन्दा नि सुरु हुन लागिसकेको छ। यस्तो छ।
हाम्रो प्रथम उपाध्यक्षज्यूले प्रमुख अतिथिलाई एउटा पगरी सुनुवार परम्परा अनुसार एउटा पगरी गुड्दै हुनुहुन्छ।
ऊ माथि, त्यो माथि, माथि यता जानु, यहाँबाट जानु।
जोरदार ताली बजाएर हाम्रो सुनुवार समुदायबाट आएको यो झाँकीलाई स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यथास्थानबाट उठिदिनु होला। र त्यसै गरेर सहकोषाध्यक्ष हुनुहुन्छ लक्ष्मी सुन्दर प्रजापतिज्यू। र त्यस्तै गरेर सदस्यमा मैले यहाँ नआउनु भएको महानुभावहरूको मसँग लिस्ट भएन क्या, यहाँ अध्यक्षले त भनिहाल्नुभयो, अब लिस्ट छैन, ठ्याक्कै आउँदैन फेरि। मैले यहाँ छुट्याएँ भने फेरि माफ गर्नु होला है। अब डाक्टर गणेशमान गुरुङ संस्थापक अध्यक्ष हुनुहुन्थ्यो, उहाँ अहिले यहाँ उपस्थित हुनुहुन्न। त्यस्तै गरेर टिकाराम चौधरी, उहाँ पनि पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँ पनि यहाँ हुनुहुन्न अहिले। त्यस्तै गरेर।
मलाई चाहिँ होइन पुरै भित्र चाहिँ प्रोग्राम भइरहेछ, मलाई चाहिँ एकदम अल्छी लाग्यो, झप झप निद लाग्यो होइन। निद लागेपछि चाहिँ म चाहिँ टक्कै उठेर हिँडेँ। अनि अब यता आएर यसो भिडियो चाहिँ कहाँ कहाँ के के रहेछ बनाउनु पऱ्यो भनेर चाहिँ यसो निस्केको हो। एकदम अल्छी लाग्यो त्यहाँनिर। म यस्तो प्रोग्राममा फेरि धेरै बस्न सक्दिनँ क्या, त्यस्तो छ मेरो चाहिँ। यो एकदम पुरानो पुरानो आर्टहरू हो यो। आर्ट गरेर चाहिँ आफ्नो जाति विशेष राखिएको छ होइन। यहाँनिर यसरी राखिएको छ यो आर्टहरू, विभिन्न जात जातिको आर्टहरू यो, उहाँहरूको तस्बिरहरू होइन, यसरी चाहिँ राखिएको रहेछ यो सङ्ग्रहालयमा चाहिँ। यहाँनिर हाम्रो मैच्याङले चाहिँ यहाँ स्वागत गर्नुभएको छ। Thank you so much Maichhyang. यो चाहिँ नेपाल राष्ट्रिय जातीय सङ्ग्रहालय हो। यो भित्र म के के रहेछ हेर्न जान्छु। यहाँनिर यहाँ चाहिँ विभिन्न जात जातिको गहनाहरू कुराहरू सजाइएको छ। यो चाहिँ सुनुवार जातिले चिया र दुध पिउने चाँदीको ग्लास, थाली, जग र गहनाहरू भनेको छ। यो चाहिँ यहाँ यसरी राखिएको छ। यो चाहिँ हाम्रो सुनुवार जातिको आठनी माला होइन, अनि चन्द्रहार होइन, अनि ग्लासहरू, अनि थालीहरू चाँदीको। यो चाहिँ थकाली जातिका गरगहनाहरू, यो चाहिँ थकाली जातिको गरगहनाहरू रहेछ होइन। नौगेडीहरू, बीजबन्ध, म्याप्रो होइन, जन्तर, यस्तो यो चाहिँ थकालीहरूको यसरी राखिएको रहेछ। अनि यतापट्टि चाहिँ थारू जातिहरूको लगाउने गहनाहरू चाहिँ यसरी राखिएको रहेछ होइन। यो चाहिँ थारू जातिले लगाउने कपडाहरू हो। यो पनि थकालीले लगाउने कपडाहरू हो। यिनीहरू चाहिँ थकालीले लगाउने कुराहरू हो, कपडाहरू होइन। अनि यहाँ चाहिँ थारू जातिका सामग्रीहरू यहाँ रहेछन्। अनि थारू जातिका सामग्री सबै यिनीहरू, यो ढिकी कुट्ने के के होइन, चप्पलहरू, पौवा, लट्ठी, उहिलेको यो कति वर्षको लट्ठी हो, त्यो लट्ठी पनि यहाँ राखिएको रहेछ होइन। यहाँ चाहिँ यस्तो रहेछ। सियार जातिका सामग्री, सियार भन्ने चाहिँ मैले पनि सुनेको थिइनँ होइन। यो चाहिँ सियार जातिको पुरानो कुराहरू चाहिँ यसरी राखिएको रहेछ होइन। यो सबै पुरानो कुराहरू यहाँ रहेछ। अनि यो पनि थारू जातिकै रहेछ होइन, डिटेल्सहरू। अनि यता चाहिँ हेर्न सक्नुहुन्छ, यता पनि छ होइन। अनि यो चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको आर्थिक सहयोगमा राउटे जातिको रहेछ यो चाहिँ होइन। राउटे जातिहरूले बनाएको कुदेको भाँडाहरू यो चाहिँ यहाँ रहेछ होइन। राउटे जातिको चाहिँ यहाँनिर यसरी शालिग बनाइएको रहेछ होइन। यो चाहिँ यहाँ छ, यो चाहिँ यहाँ छ। अनि त्यस्तै गरेर अरू सामानहरू पनि यहाँ छन्, थारू जातिको, उराव झाँगड जातिहरूको होइन। यहाँ यसरी चाहिँ सङ्ग्रहालयमा सजाइएको रहेछ। अनि यो चाहिँ हाम्रो सुनुवार जातिको जाली रुमाल, अनि त्यो सियो बोक्ने होइन, यिनीहरू चाहिँ यहाँनिर रहेछ क्या, थैलीहरू, झुम्काहरू होइन, यो चाहिँ यहाँ राखेको रहेछ। यो चाहिँ पुरानो रक्सी पार्ने भाँडाहरू हाम्रो सुनुवार जातिको धेरै वर्षको ढ्याङ्ग्रोहरू, थामीहरूको होइन। यो चाहिँ ठुलो घैला रहेछ गुरुङ जातिको है। यो ठुलो घैला चाहिँ गुरुङ जातिको हो, हेर्नुहोस् है। अनि यहाँ यसरी चोलीहरू, पुरानो चोलीहरू राखिएको छ गुरुङ जातिहरूको। यता पनि बाह्र गाउँलेहरूको चाहिँ यस्तो हुँदो रहेछ हेर्नुहोस् यहाँनिर होइन, यसरी तान बुन्दैछन्। पहिला पहिला यस्तो तान बुन्नेहरू थियो, नेपालमै प्रोडक्ट भएको कुराहरू होइन, यो सबै यस्तो छ। मैले यहाँनिर जतिसम्म हेरेँ तर थारू जातिको चाहिँ धेरै कलेक्सन देखेँ मैले। यो पनि थारू जातिकै हो होइन, यो धिमाल जातिको रहेछ। यो चाहिँ ओखलीहरू होइन, यस्तोहरू। ए यो चाहिँ धिमाल जातिको है। यो चाहिँ थोची भन्ने जाति चाहिँ यस्तो हुँदो रहेछ है। यो यहाँ सङ्ग्रहालयमा आएर देखियो यो कुराहरू चाहिँ यस्तो रहेछ। म तपाईँहरूलाई सर सबै टन्न देखाएर छु। यो चाहिँ शेर्पा जातिको हो होइन, शेर्पाको यो चाहिँ टुङ्ना समाएर बसिरहेको छ। यहाँनिर चाहिँ मुरली समाएर मुरली बजाएर चाहिँ बसिरहेको छ होइन, यस्तो छ। पुरानो पुरानो कुराहरू चाहिँ यहाँ यसरी सजाएर राखिएको छ होइन। यो चाहिँ नेवार जातिको हो यो। यहाँनिर खासै त्यस्तो धेरै त छैन, तर जति थोरै थोरै छ। यो चाहिँ एकदम पुरानो कुराहरू हो कि उहिलेको दियो बाल्नेहरू होइन, कुमा जातिहरूको यस्तो रहेछ यहाँनिर। यो चाहिँ हाम्रो सुनुवार जातिको चाहिँ हो, ढोलहरू यहाँनिर सबै रहेछ। यता पनि रहेछ मगर जातिको दमाहरू, ट्याम्काहरू, हेलमेट पनि छ यहाँ, तिरङ्गाहरू होइन, सब राखेको छ। यो चाहिँ एकदम पुरानो हो होइन, यो पनि पुरानो हो। यो चाहिँ माटोको रक्सी पार्ने भाँडा हो, ओखलीहरू पुरानो पुरानो चोयाको उयोहरू सबै होइन, डालोहरू, बिरिङ्गोहरू सबै, डोकोहरू होइन, यसरी राखिएको रहेछ। ल साथीहरू, म अर्कोपट्टि देखाउन चाहन्छु तपाईँलाई। ल अब म तपाईँहरूलाई यता भित्रको देखाउन जान्छु। यो चाहिँ वेलकमिङ हो होइन, यहाँनिर हाम्रो नेवार जातिको मैचा यहाँ बस्नु भएको रहेछ। ओके, म भित्र जान्छु, भित्रको सङ्ग्रहालय पनि हेरौँ। यो चाहिँ यस्तो रहेछ होइन, एकदमै राम्रो लाग्यो मलाई। यहाँनिर यो चाहिँ थारू जातिको होइन, मैले यहाँहरूलाई देखाइहालेँ सबै। यता कसको छ? यो चाहिँ तामाङ जातिको हो होइन। यो चाहिँ यस्तै छ। यसरी हाम्रो चाहिँ बाहुन बाजेले चाहिँ यसरी हवन गर्दैछन् होइन, सबैको जात जातिको रहेछ। यो चाहिँ राईहरूको हो होइन, राई जातिहरूको भित्रको सङ्ग्रहालय हो यो चाहिँ होइन। यस्तो छ, लगाउने कपडाहरू देखेर सब कुरा चाहिँ यहाँनिर सजाएको रहेछ। अनि हाम्रो सुनुवार जातिको यो चाहिँ होइन, यो चाहिँ हाम्रो सुनुवार जातिको, यता दालकुमारी सुनुवार, यता मानबहादुर सुनुवार। यो चाहिँ उहाँहरूले नै पैसा चाहिँ लगानी गरेर आफैले चाहिँ यो कुराहरूलाई चाहिँ यहाँ सङ्ग्रहालयमा चाहिँ एउटा इतिहास बनाउनु भएको छ, एउटा सजाउनु भएको छ होइन। त्यो कुरा चाहिँ एकदम राम्रो लाग्यो मलाई। धेरै पुरानो पुरानो कुराहरू पनि रहेछन् यहाँ। मलाई यहाँ आएर यो सङ्ग्रहालयमा यसरी आफ्नो जातिको चाहिँ होइन पहिचान यसरी चाहिँ झल्केको देख्न पाउँदा चाहिँ असाध्यै खुसी लाग्यो। यहाँनिर चाहिँ सानो बौडो पनि बनाएर राखिएको रहेछ होइन। बौडोभित्रमा चाहिँ के छ त यहाँनिर? बौद्धको गुम्बा बनाएको छ। यहाँ चाहिँ यसरी छ बुद्धको मूर्ति होइन, अनि झ्याम्टा राखिएको छ, लामा बस्ने ठाउँ, ढ्याङ्ग्रोहरू होइन, यहाँ यसरी राखिएको छ। म तपाईँलाई सबै देखाउँछु। यता के छ? यता पनि सबै यो सङ्ग्रहालय हो होइन, म्युजियम हो। त्यो भएर सबै पुरानो पुरानो कुराहरू एकदमै राखेको रहेछ होइन।
यहाँनिर बस्ने ठाउँ पनि छ है, यसरी पिरामा होइन टक्क बस्यो। उता चाहिँ नेवारी संस्कारको चाहिँ सबै योहरू यहाँ राखेको रहेछ। सायद यो भाइटिकाको बेलाको होइन समथिङ कुनै बेलाको दृश्य चाहिँ यहाँनिर देखाइएको रहेछ होइन। ठ्याक्कै यही चाहिँ भन्न सकिँदैन, मेरो विचारमा चाहिँ त्यस्तो लाग्यो। यहाँ चाहिँ म एउटा बस्ने ठाउँ पनि रहेछ, एकछिन बसेँ फेरि गएर यस्तो छ। यो चाहिँ मगर जातिहरूको हो होइन, हाम्रो मगर जातिहरूले प्रयोग गर्ने कुराहरू, पुरानो पुरानो कुराहरू, भर्याङहरू होइन, खुकुरीहरू। अनि तल सुँगुर पनि पालिरहेको छ होइन, तल सुँगुर पनि छ क्या यहाँनिर। अनि यहाँनिर भाङ्रा बुनिरहेको छन् होइन। यो चाहिँ मगर जातिको हो। यता हाम्रो लिम्बू जातिहरूको चाहिँ यहाँ छ, यसरी बसेको जस्तै देखिन्छ होइन। तर यहाँहरूको चाहिँ फेरि श्रीमान दिलकुमारी फोम्बोलिमु हुँदो रहेछ, अनि उता चाहिँ श्रीमान मेदनी फोम्बोलिमु हुनुहुँदो रहेछ होइन। यो चाहिँ लिम्बू जातिहरूको यहाँ चाहिँ यस्तोहरू छ होइन। यता चेपाङ जातिको, यो चाहिँ हाम्रो चेपाङ जातिको हो, हेर्नुहोस् यसरी देखाइएको छ। अब यहाँ शेर्पा जातिको सबै कुराहरू मैले तपाईँलाई सबै देखाइसकेँ होइन। यता गुरुङ जातिको, यता हाम्रो गुरुङ जातिको ङोल्सोहरूको है, यो चाहिँ हाम्रो ङोल्सोहरूको भिक्टोरी क्रसहरूको सबैको फोटोहरू राख्नु भएको रहेछ। पहिला पहिला युद्धमा लाउरे जाँदाखेरि भिक्टोरी क्रस गर्नेहरूको। गुरुङ जातिको चाहिँ ऊन कातिरहेको छ होइन, घुम छ, सानो मदौनीहरू, सानो सानो खुर्पेटोहरू होइन यहाँ राखेको रहेछ। अत्यन्तै राम्रो लाग्यो। ल साथीहरू, यो चाहिँ एउटा कार्यक्रम थियो हाम्रो होइन। आज उहाँहरूको चाहिँ यो अधिवेशन रहेछ, त्योमा अधिवेशनमा चाहिँ हामीलाई निमन्त्रणा गर्नुभएको थियो। हामीले आफ्नो कार्यक्रमहरू हामीले गर्ने कुरा अघि देखाइहाल्यौँ। अनि मैले चाहिँ यहाँ आएर यो भिडियो बनाएको। Thank you so much साथीहरू, भिडियो हेर्दै गर्नुहोला। यस्तै यस्तै सामग्री लिएर तपाईँहरूसँग म फेरि आउनेछु है त। Okay, bye, have a good time.